नेपाली महिला फुटबल टोलीले आफ्नो इतिहासकै सबैभन्दा महत्त्वपूर्ण खेल खेल्ने संघारमा उभिएको छ। दशकौंदेखिको एएफसी वुमन्स एसियन कप खेल्ने सपना साकार पार्न अब नेपाली चेलीहरू मात्रै एक जित टाढा छन्। तर यो एक जितको पछाडि विगतका दर्जनौं असफलता, बलियो प्रतिद्वन्द्वीको चुनौती र घरेलु मैदानको दबावलाई चिर्नु पर्ने कठिन पर्खाल खडा भएको छ। शनिबार उज्बेकिस्तान विरुद्धको खेल नेपालका लागि नयाँ इतिहास कोर्ने एउटा सुनौलो अवसर बनेको छ। उज्बेकिस्तानमा जारी एएफसी वुमन्स एसियन कप 2026 को छनौट अन्तर्गत समूह एफमा नेपालले अहिलेसम्म अविश्वसनीय प्रदर्शन गरेको छ। नयाँ कप्तान सावित्रा भण्डारी साम्बाको नेतृत्वमा मैदानमा उत्रिएको नेपाली टोलीले आफ्ना दुई खेलमा गोलको वर्षा नै गरेको छ। पहिलो खेलमा लाओसलाई 9-0 को फराकिलो अन्तरले धुलो चटाएको नेपालले दोस्रो खेलमा श्रीलङ्कामाथि 8-0 को शानदार जित दर्ता गर्यो। दुई खेलमा कुल 17 गोल गर्दा नेपालले एक गोल पनि खाएको छैन। यी दुई खेलमा स्टार फरवार्ड तथा कप्तान साम्बा एक्लैले 7 गोल गर्दै आफू विश्वस्तरीय खेलाडी भएको प्रमाण दिएकी छन्। उनको प्रेरणादायी कप्तानी र गोल गर्ने क्षमताले टोलीको मनोबल आकाशिएको छ। नेपालका लागि यो यात्रा जति सहज देखिन्छ, अन्तिम चुनौती त्यति नै कठिन छ। समूहको आयोजक उज्बेकिस्तान पनि नेपाल जत्तिकै उत्कृष्ट लयमा छ। उसले पनि आफ्ना दुवै खेलमा शानदार जित निकालेको छ। पहिलो खेलमा श्रीलङ्कालाई 10-0 ले पराजित गरेको उज्बेकिस्तानले दोस्रो खेलमा लाओसलाई 7-0 ले हरायो। अचम्मको संयोग, दुवै नेपाल र उज्बेकिस्तानले समान दुई खेलबाट 6-6 अङ्क जोडेका छन्। दुवैले समान 17-17 गोल गरेका छन् र दुवैले कुनै गोल खाएका छैनन्। यसले शनिबार हुने अन्तिम खेल थप रोचक हुने अनुमान गरिएको छ। एएफसी को नियमअनुसार समूहबाट एक टोली मात्र एसियन कपका लागि छनौट हुनेछ। अहिलेको अवस्थामा सबै तथ्याङ्क, अङ्क, गोल अन्तर, गरेको गोल, खाएको गोलमा दुवै टोली बराबर छन्। यसले गर्दा शनिबारको खेलको महत्त्व झनै बढेको छ। यदि निर्धारित 90 मिनेटको खेल बराबरीमा सकियो भने विजेताको टुङ्गो लगाउन सिधै पेनाल्टी सुटआउटमा जानेछ। यसको अर्थ नेपाललाई एसियन कपमा स्थान बनाउन जित्नै पर्ने दबाव छ वा बराबरीको अवस्थामा पेनाल्टीको परीक्षा पास गर्नुपर्नेछ। नेपाली फुटबलको सबैभन्दा ठूलो समस्या भनेकै अन्तिम अवस्थामा चुकेको इतिहास हो। दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनलमा पुगेर पनि उपाधि जित्न नसकेको पीडादायी विगतले नेपाली समर्थकलाई सधैँ झस्काउने गर्छ। तथ्याङ्कमा हेर्दा पनि उज्बेकिस्तान नेपाल भन्दा निकै बलियो देखिन्छ। फिफा वरीयतामा उज्बेकिस्तान 51औं स्थानमा छ भने नेपाल 100औं स्थानमा छ। हेड टु हेडमा पनि उज्बेकिस्तान हाबी छ। नेपालसँग खेलेका तीनवटै खेलमा उसले जित निकालेको छ, जहाँ उज्बेकिस्तानले 11 गोल गर्दा नेपालले मात्र 3 गोल गर्न सकेको छ। सन् 2019मा भएको नादेज्दा कपको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-2 ले पराजित भएको थियो। यसका साथै उज्बेकिस्तान 5 पटक एसियन कप खेलिसकेको अनुभवी टोली हो र घरेलु मैदानको पूर्ण फाइदा पनि उसलाई हुनेछ। तर विगतका तथ्याङ्कहरू जतिसुकै निराशाजनक भए पनि वर्तमानमा नेपाली टोलीको आत्मविश्वास र एकता बलियो छ। कप्तान साम्बा अन्तिम चुनौतीको सामना गर्न टोली तयार रहेको बताउँछिन्। अन्तिम अवस्थामा सधैँ अभागी हुने गरेको इतिहास छ, तर अहिले टोलीको कम्बिनेसन मिलेको छ। हामी यो अन्तिम चुनौतीसँग लड्न र इतिहास बदल्न तयार छौँ। शनिबार नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने यो खेलले नेपाली महिला फुटबलको भविष्य र दिशा निर्धारण गर्नेछ। के नेपालले आफ्नो दुर्भाग्यपूर्ण इतिहासलाई पन्छाउँदै बलियो उज्बेकिस्तानलाई उसैको घरेलु मैदानमा स्तब्ध पार्दै पहिलो पटक एसियन कपमा स्थान बनाउला?